शिक्षक सेवा आयोगको आधारभूतता अन्तर्गत निम्न माध्यमिक तहको शिक्षक अध्यापन अनुमति पत्र अर्थात् शिक्षक लाइसेन्सको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूमा, विद्यार्थीहरूमा हार्दिक नमस्कार। साथै Education and Knowledge Center YouTube च्यानलमा हार्दिक स्वागत गर्दछु। साथीहरू, आज म तपाईहरूको लागि अर्को विषय वस्तु बारे छलफल गर्छौँ, जस अन्तर्गत नेपालको शिक्षाको राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू खास गरी आधारभूतता अन्तर्गत के के रहेछन् त्यसको बारेमा हामी आज छलफल गर्छौँ। र छलफल गर्नु पूर्व साथीहरू, यस युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभएका साथीहरूले एजुकेसन एन्ड नलेज सेन्टर युट्युबमा सर्च गरेर अविलम्ब सब्सक्राइब गरी बेल आइकन थिचेर अल गर्नुभयो भने यस YouTube channel Education and Knowledge सेन्टरमा अपलोड गरिने सम्पूर्ण किसिमका आइडियाज र भिडियोजहरू तपाईँहरूले निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुन्छ, जसले तपाईँहरूको तयारीलाई अझ निखार ल्याउँछ र तपाईँका लाइसेन्स लिने अर्थात् शिक्षक अध्यापन अनुमति पत्र प्राप्त गर्ने जुन उद्देश्य छ त्यो उद्देश्यलाई पुरा गर्न यसले अझ टेवा पुर्याउँछ। साथीहरू, कति पनि ढिलो नगरिकन अब म विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने क्रमलाई अगाडि बढाउँदछु, जस अन्तर्गत हामी शिक्षाको राष्ट्रिय उद्देश्य र तहगत सक्षमताहरू खास गरी आधारभूतताका बारेमा हामी छलफल गर्छौँ। त्यो छलफल गर्नु पूर्व हामीले जान्नै पर्ने अर्थात् याद गर्नै पर्ने विषयवस्तुको बारेमा म यहाँ तपाईँहरू समक्ष प्रस्तुत गरेको छु, जस अन्तर्गत राष्ट्रिय शिक्षा पद्धति योजना 28 र 32, यो 28 र 32 लागू भएको थियो 28 सालदेखि 32 सालसम्म। यस अनुसार शिक्षाको राष्ट्रिय उद्देश्य 4वटा तय भएको थियो भने राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार 7वटा तय भएको थियो भने त्यसै गरी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार शिक्षाको राष्ट्रिय उद्देश्य 10वटा तोकिएको थियो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार 11वटा तोकिएको थियो। त्यसभित्र पनि पहिलो संशोधन, यसको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को पहिलो संशोधनले जुन 2071 भएको थियो यसले 12वटा शिक्षाका राष्ट्रिय उद्देश्यहरू तय गरेको थियो। त्यसै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12वटा तय गरेको। साथीहरू, तपाईँहरूले यी कुराहरू चाहिँ कम्तीमा आफ्नो मानसपटलमा राख्नुभयो भने भविष्यमा तपाईँहरूले तयारी गर्ने शिक्षक पदहरूका लागि पनि यसले अहम भूमिका खेल्नेछ र तयारीको लागि अझ सहयोग पुर्याउनेछ भने शिक्षक लाइसेन्सको लागि पनि यो नितान्त आवश्यक छ। अब हामी ढिलो नगरिकन शिक्षाका राष्ट्रिय उद्देश्यहरू के के छन् त्यसको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ संक्षिप्तमा। साथीहरू, मैले अघि नै भनिसकेँ, हामीले शिक्षाका राष्ट्रिय उद्देश्यहरू अलि लामो भए तापनि यहाँ तपाईँहरूलाई म संक्षिप्तमा चाहिँ याद गर्न सजिलो होस्, सम्झिन सजिलो होस् भनेर चाहिँ यहाँ टिपोट गरेको छु। यसरी चाहिँ तपाईँहरू यो संक्षिप्त रूपमा टिपोट गरिएका शिक्षाका राष्ट्रिय उद्देश्यहरू यदि तपाईँहरू आफ्नो मानसपटलमा राख्नुभयो भने यसले तपाईँको परीक्षालाई अझ सघाउँछ र परीक्षा केन्द्रित रहेर नै तपाईँहरूलाई म शिक्षाका राष्ट्रिय उद्देश्यहरूलाई संक्षिप्तको रूपमा यहाँ राख्ने कोसिस गरिरहेको छु। जस अन्तर्गत हामी 1 नम्बरमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। अब अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भनेको नेपालमा बसोबास गर्ने प्रत्येक नागरिकलाई भनेर चाहिँ नबिर्सिनु होला। यसरी सबैका अगाडि चाहिँ प्रत्येक नागरिक भन्ने शब्द रहेको छ भनेर चाहिँ नबिर्सिनु होला। प्रत्येक नागरिकलाई अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने 1 नम्बरको शिक्षाको विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य रहेको छ भने दोस्रो नम्बरमा प्रत्येक नागरिकलाई चरित्रवान बनाउने, नैतिकवान बनाउने, यो जिम्मेवार नागरिकको रूपमा तयार गर्ने पनि दोस्रो नम्बरको विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यहरू छ। त्यसै गरी तेस्रो नम्बरको रोजगार तथा स्वरोजगार उन्मुख, उत्पादनमुखी, उद्यमशील, सिपयुक्त नागरिक तयार गर्ने रहेको छ भने अर्को सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने रहेको छ भने पाँचौं नम्बरमा दिगो विकासमा योगदान गर्ने, सचेत नागरिक तयार गर्ने रहेको छ भने छैठौं नम्बरको उद्देश्य के रहेछ भने समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्ने उद्देश्य रहेको छ भने त्यसै गरी सातौं नम्बरको उद्देश्य विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने उद्देश्य रहेको छ भने आठौं नम्बरको उद्देश्य वैज्ञानिक सूझबुझ भएका तथा अनुसन्धानमुखी जनशक्ति तयार गर्ने उद्देश्य रहेको छ भने त्यसै गरी नौं नम्बरको उद्देश्य रचनात्मक तथा समालोचनात्मक चिन्तन, जीवन उपयोगी सिप, सहिष्णु र भाषिक सक्षमतामा निपुण नागरिक तयार गर्ने उद्देश्य रहेको छ। त्यसैगरी साथीहरू, दशौं नम्बरमा विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य अन्तर्गत नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने नागरिक तयार गर्ने रहेको छ भने 11औं नम्बरको उद्देश्य हाम्रो सम्भावित जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्षम नागरिक तयार गर्ने रहेको छ। त्यसैगरी 12औं उद्देश्यको रूपमा विद्यालय शिक्षाको 12औं उद्देश्यको रूपमा चाहिँ समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने रहेको छ। यसरी साथीहरूले तपाईहरूले तयारी गर्ने बेला चाहिँ सर्वप्रथम विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरूलाई राम्रोसँग निहालेर सबै कुरा पढ्न पर्छ। अन्तिममा नोट बनाउने बेला तपाईहरूले संक्षिप्तमा चाहिँ याद गर्न सजिलो होस्, सम्झिन सजिलो होस् र मन मस्तिष्कमा यसलाई कैद गर्न सजिलो होस् भनेर चाहिँ संक्षिप्तमा हामीले आफ्नो नोटबुकमा टिपोट गर्नुपर्ने हुन्छ। जस अन्तर्गत नै तपाईहरू समक्षमा विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य संक्षिप्तमा राख्ने जमर्को गरेको छु। पक्कै पनि यसले तपाईको चाहिँ अध्ययनमा, तयारीमा सघाउ पुर्याउँछ। र साथीहरूलाई मैले अरू पनि के जानकारी गर्न चाहे भने परीक्षामा प्रश्नहरू सोद्धाखेरि 12 शिक्षाको विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य जुन 12 वटा छन्, कहिलेकाहीँ प्रश्न कतिवटा छन् भन्ने जस्ता प्रश्न पनि आउने गर्दछ भने प्रायः जसो प्रश्न आउँदाखेरि यी 12वटा उद्देश्यहरूमध्ये कुनै एउटा उद्देश्य अप्सनको रूपमा, विकल्पको रूपमा राखिएको हुन्छ र हामीले उच्चतम विकल्प अर्थात् सही उत्तर छनौट गर्नुपर्ने हुन्छ। त्यसकारण पनि साथीहरूले तपाईहरूले तयारी गर्दाखेरि, अध्ययन गर्दाखेरि विद्यालय शिक्षाका यी 12वटा उद्देश्यहरूलाई आफ्नो मन र मस्तिष्कमा कैद गर्नुभयो भने तपाईहरूले चाहिँ सही उत्तर अर्थात् उच्चतम उत्तर ठम्याउन सक्नुहुनेछ। अब हामी साथीहरू कतिपय ढिलो नगरिकन संक्षिप्तमा नै आधारभूतता अन्तर्गत विद्यालय शिक्षाका तहगत सक्षमताहरू के के छन् त्यसको बारेमा पनि हामी अध्ययन गर्छौँ। जस अन्तर्गत हामी सक्षमता, जस अन्तर्गत विद्यालय शिक्षाका तहगत सक्षमताहरू अन्तर्गत आधारभूत शिक्षा 1-8 का सक्षमताहरूको बारेमा हामी अध्ययन गर्छौँ। अब खास गरेर सक्षमता भन्नाले के बुझिन्छ भन्ने विषयमा पनि हाम्रो मन मस्तिष्कमा एउटा प्रश्न उब्जिन सक्छ। त्यसकारण हामी छोटो रूपमा चाहिँ यसलाई के बुझ्न सक्छौँ भने काम गरेर सिक्ने र सिकेका कुरा व्यवहारमा प्रदर्शन गर्ने कार्य व्यवहारलाई नै संक्षिप्तमा सक्षमता भन्ने गरिन्छ। अब खास गरेर चाहिँ हामीले कक्षा 1-8 अन्तर्गत 1-3 का सक्षमताहरू, त्यसै गरी कक्षा 4-5 का सक्षमताहरू, कक्षा 6 देखि 8 का सक्षमताहरू छुट्टा छुट्टै रूपमा पनि हामी पढ्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ र आफ्नो मन र मस्तिष्कमा कैद गर्नुपर्ने हुन्छ। तर यहाँ तपाईँहरू समक्ष अझ तिनीहरूभन्दा अझ महत्त्वपूर्ण विषय आधारभूत शिक्षा अर्थात् कक्षा 1 देखि कक्षा 8 सम्मका सक्षमताहरू के के छन् त्यो बारेमा चाहिँ म तपाईँहरू बिचमा चर्चा परिचर्चा गर्नेछु। जस अन्तर्गत पहिलो नम्बरमा रहेको छ राष्ट्रप्रेम र राष्ट्रिय एकताको भावनाबाट ओतप्रोत एवं लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास व्यवहारमा प्रदर्शन गर्ने रहेको छ भने दोस्रो नम्बरको आधारभूत तह अन्तर्गतको सक्षमताहरू मध्ये के रहेको छ भने भाषिक तथा सञ्चार सिपको विकास र व्यवहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग गर्ने रहेको छ भने तेस्रो नम्बरको सूचना र विचारहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग रहेको छ भने चौथो नम्बरको सक्षमता अन्तर्गत तार्किक र व्यवहारिक गणितीय ज्ञान, सिप एवं अभिवृद्धि विकास र प्रयोग रहेको छ भने त्यसै गरी पाँचौं नम्बरको आधारभूतता अन्तर्गतको सक्षमता के रहेको छ भने वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त र नियमप्रतिको जिज्ञासा, बोध र व्यवहारिक जीवनमा प्रवेश रहेको छ भने हामी छैठौं नम्बरमा चाहिँ के पढ्छौँ भने मानव मूल्य र मान्यता एवं सामाजिक गुणको विकास तथा नागरिक कर्तव्यप्रति सजग रहने रहेको छ भने सातौं नम्बरको सक्षमता के रहेको छ भने जनसङ्ख्या, वातावरण संरक्षण, दिगो विकास बीचको अन्तर सम्बन्धको बोध र व्यवस्थापनमा सहयोग। त्यसै गरी आठौं नम्बरमा शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली र जीवन उपयोगी सिपको विकास रहेको छ भने 9 नम्बरको सक्षमता अन्तर्गत स्थानीय र आधुनिक पेसा, व्यवसाय र प्रविधि र श्रमप्रति सम्मान तथा व्यवहार कुशल सिपको प्रयोग गर्ने रहेको छ भने दशौं नम्बरको सक्षमता अन्तर्गत नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं जीवनशीलताको विकास र प्रयोग रहेको छ भने 11औं नम्बरको सक्षमता अन्तर्गत हामी के पढ्छौँ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भई विविधता र सद्भाव, सह अस्तित्व बोध तथा स्वीकार रहेको छ भने 12औं नम्बरको सक्षमता अन्तर्गत दैनिक जीवनमा आइपर्ने व्यवहारिक समस्याहरूको पहिचान, विश्लेषण तथा समाधान रहेको छ। साथीहरू, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले के ख्याल गर्नुपर्ने हुन्छ भने विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यहरू पनि 12वटा छन् भने विद्यालय शिक्षा अन्तर्गत आधारभूतताको सक्षमताहरू, आधारभूत शिक्षाको भन्न पनि मिल्छ। आधारभूत शिक्षा अन्तर्गत आधारभूतताको कक्षा 1 देखि 8 का सक्षमताहरू पनि 12वटा नै रहेछन्। यसरी 12वटा उद्देश्य पनि छन् भने 12वटा सक्षमताहरू नै छन् भनेर चाहिँ तपाईँहरू आफ्नो मन र मस्तिष्कमा कैद गर्नुहोला। र कहिलेकाहीँ मैले अघि नै भनिसकेँ, प्रश्नहरू आउँदा विकल्पका रूपमा कतिवटा भन्ने प्रश्न आयो भने हामीले 12वटा सम्झिनुपर्ने हुन्छ। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य पनि 12वटा छन् भने विद्यालय शिक्षाका तहगत सक्षमता अन्तर्गत आधारभूत शिक्षा अर्थात् आधारभूतताको सक्षमता पनि 12वटै छन् भनेर चाहिँ हामी सम्झिनुपर्ने हुन्छ भने कहिलेकाहीँ र प्रायः जसो मैले अघि नै भनिसकेँ, प्रायः जसो प्रश्नहरूको विकल्पको रूपमा यी 12वटा तहगत सक्षमताहरू र यहाँ प्रस्तुत गरिएका 12वटै विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू भित्रका कुराहरूलाई विकल्पको रूपमा राखेको हुन्छ। त्यसकारण पनि हामीले विद्यालय शिक्षाका 12वटै राष्ट्रिय उद्देश्यहरू र 12वटै तहगत सक्षमता आधारभूतताको हामीले पढ्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँहरूले प्रश्नको सही उत्तर ठम्याउन सक्नुहुन्छ। अब मैले चाहिँ तपाईँहरूको लागि मैले अघि नै भनिसकेँ, हामीले आधारभूतताको कक्षा 1-8 को सक्षमताहरूलाई विशेष महत्त्व दिएर आफ्नो मन र मस्तिष्कमा कैद गर्नुपर्छ, थाहा पाउनुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ। तर पनि आधारभूतता अन्तर्गत कक्षा 1-3 सम्मका सक्षमताहरू, त्यसै गरी कक्षा 4-8 का सक्षमताहरू, त्यसै गरी कक्षा 6 देखि 8 का सक्षमताहरू पनि फरक फरक छन्, छुट्टा छुट्टै छन्। त्यसलाई पनि आफ्नो तयारीमा जोड दिन सक्यौँ भने सुनमा सुगन्ध भए जस्तो हुन्छ। म यहाँ तपाईँहरू समक्ष ती आधारभूत सक्षमताहरू सरसर्ती सिलसिलेवार उल्लेख गर्न नसके पनि कतिवटा छन् भन्ने बारेमा यहाँ तपाईँहरू समक्षमा राख्न चाहन्छु। र जस अन्तर्गत विद्यालय शिक्षाका तहगत सक्षमताहरू, आधारभूतता, आधारभूत शिक्षा 1-8 12वटा छन्। अनि यस अन्तर्गत पनि रहेर हामी प्रारम्भिक बाल शिक्षाका सक्षमताहरू 6वटा छन् भन्ने चाहिँ तपाईँहरू सम्झिनुहोला। त्यसै गरी आधारभूत शिक्षा कक्षा 1-3 का सक्षमताहरू 7वटा छन् भनेर चाहिँ सम्झिनुहोला। त्यसै गरी आधारभूत शिक्षा कक्षा 5 का सक्षमताहरू 8वटा छन्। त्यसै गरी आधारभूत शिक्षा 6-8 का सक्षमताहरू 13वटा छन् भनेर चाहिँ तपाईँहरू सम्झिनुहोला। र यी सम्झिनुभयो भने भविष्यमा तपाईँहरूले शिक्षक पदको लागि तयारी गर्ने सम्पूर्ण अध्ययनमा यसले सहयोग पुर्याउँछ। अब म तपाईँहरूलाई पुनः चाहिँ अनुरोध के गर्न चाहन्छु भने मेरो यस YouTube channel education and knowledge सेन्टरलाई subscribe गर्न बिर्सनुभएका अथवा भुल्नुभएका मेरा प्यारा मित्रगण, साथी भाइहरू, विद्यार्थी भाइ बहिनीहरू, सिकारीहरूलाई म सब्सक्राइब गर्नको लागि अनुरोध गर्न चाहन्छु। साथै यस भिडियोलाई लाइक र कमेन्ट मार्फत यो भिडियो कस्तो लाग्यो र भविष्यमा यस्तै खालका अरू विषयमा आधारित भएर भिडियो बनाउँदाखेरि के कस्ता सुझावहरू समेट्नुपर्ने हुन्छ, कमेन्ट मार्फत जानकारी गराउनुहोला र बेल आइकन थिचेर अल गर्नुभयो भने यस YouTube channel Education and Knowledge सेन्टरमा अपलोड गरिएका विभिन्न किसिमका आइडियोज र भिडियोजहरू तपाईँहरू नोटिफिकेसन मार्फत निशुल्क रूपमा प्राप्त गर्न सक्नुहुनेछ, जसले तपाईँहरूको तयारीलाई अझ निखारता ल्याउनमा मद्दत गर्छ। पुनः नमस्कार गर्दै म आफ्ना आजका प्रस्तुतिलाई यहीँ विश्राम दिन चाहन्छु। हवस् त, धन्यवाद, पुनः नमस्कार।